नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
लाग्यो लाग्यो अमेरिकाको भिसा लाग्यो। सिन्धुली गाडी लेट्सका बाढी सीताबाम सीताबाम कान्छी सीताबाम सिन्धुली गाडी सिन्धुली गाडी लेट्सका बाढी सीताबाम। अमेरिकाको भिसा लाग्यो, अब त्यतैतिर जाऊ। हेर लौका नाके, मान्छेलाई सराप्दै हिँडेर हुँदैन के। छोराको अमेरिकाको भिसा लाग्यो, अब झ्याप्पै अमेरिका जाने, त्यहाँबाट युएसए, त्यहाँबाट संयुक्त राज्य अमेरिका, अनि सकिएन। Bye bye tata yes yes. अब अमेरिकै जाने भएपछि त हल्का अङ्ग्रेजी पनि त दिनु पर्यो नि।
ओइ मर्न नसकेको अमेरिकाको भिसा लगायो भनेर तैँले कसलाई धाक दिएको? सक्छस् भने भारतको भिसा लाएर देखा, हिन्दुस्तानको भिसा लाएर देखा, इन्डियाको भिसा लाएर देखा, अनि त्यो मात्र होइन सक्छ भने कोइला खानीको भिसा लाएर देखा त। मर्न नसकेको सरापेलाई अमेरिकाको ढाक दिँदो रहेछ कोइला खानीमा बस्ने मान्छेलाई। तेरो त हेर, तँलाई अहिले भेट्नु मात्रै तेरो कपाल खरेर तेरो यति लामो टुपी राखेर त्यो टुप्पीमा यत्रो ढुङ्गो झुन्ड्याएर तेरो टुप्पी च्वाट्ट चुराउन सकिन्छु नि म सरापे होइन। अझ इङ्ग्लिस बोलेर पो धाक दिँदो रहेछ। तैँले मात्र जानेछ इङ्ग्लिस बोल्न, तैँले मात्र जानेछ, मैले जानेको छैन। शून्य। I like this is body is 6th century BC because of the story which is toll and toll and fist and fist is because. सक्छस्? हामी त कोइला खानीमा जमाएर इङ्ग्लिस बोलेर बसेको मान्छे ल्याङ गर्दो रहेछ यार।
के भने साह्रो लौका नाके, तेरो त्यो टुप्पीमा च्याप्पै समातेर पा भ्यागु त पछारे यस्तो पछारेर तँलाई सिधै welcome to the good night गरिदिउ।
सरी दाजु, sorry, I am sorry, I am sorry. सुन्नुहोस् न दाजु, हजुर अमेरिका जाँदै हुनुहुँदो रहेछ है। अमेरिकामा गएर त्यो बाराक ओबामालाई तेरो साथी सरापेले एकदम हृदयदेखि नै सम्झेको छ अरे भनिबक्छ है दाजु।
चिन्दो रहेछ यसले पनि।
हस् दाजु, अहिले चाहिँ बिदाबारी हुन्छ है। ल त राम्रोसँग जानु, शुभ यात्रा। ओइ राम्रोसँग जानु भनेर के फेरि एकचोटि।
होइन, गाउँमा कस्ता कस्ता अर्धहरू भित्रियो गएको थिए। यो पालिको अमेरिकाको भ्रमणमा चाहिँ अमेरिकी सरकार समक्ष चाहिँ यो प्रस्ताव लिएर जानु पर्यो, हाम्रो देशबाट यस्ता अर्ध हटाउनु पर्यो भनेर। भिसा लाग्यो उपलक्ष्य त पहिला त गड फादर कहाँ पो पुग्नु छ त मेरो।
एउटा गतिलो समाचार छैन बा, के हेर्नु पत्रिका पनि। ल
मेरो गड फादर कता भइसिन्छ?
यहीँ छु त म।
भिसा लाग्यो गड फादर।
ल ल बधाई छ बधाई छ, नगर न तेरी नगर। ल मेरो भर्खर अमेरिकामा छोरासित कुरा भएको थियो, भोलिकै टिकट छ रे, घर गएर छिट्टो तयारी गर।
ए भोलिकै टिकट?
अँ
मेरो गड फादर धेरै धेरै धन्यवाद, हजुरकै कृपा हो।
ल ल ल ल भइगयो नि, है तेरी नगर न भने। ए बाबा ल चाँडो गएर तयारी गर।
म गएँ। गडफादर केही होइन, गएँ भन्नलाई।
फेरि किन आएको? ल जा छिटो तयारी गर। अब आफ्नो छोरो अमेरिकामा छ, गाउँकालाई नि भलो त गर्नु पर्यो नि। अब गतिलो मान्छे चाहिँ पठाउन लाए त होइन, उता गएर सुध्रिन्छ कि? सुध्रिने मौका त एकचोटि दिनुपर्छ नि त्यसलाई पनि।
बाले कत्रो दुःख गरेर छन्, छोरा राम्रो छ अमेरिका पुगोस् भनेर गेटै बनाएर छन्। म त नजाउँ कि क्या हो? अब गेटै बनाएर यत्रो बिदाबारी गरिसकेपछि जानै त पर्यो नि।
कैसाब, मलाई पनि हजुरको छोरालाई भनेर त्यो धुर्मेसेलाई त्यो अमेरिका पठाइदिनु पर्यो क्या। यो यहीँ नेपालमा बसेर यतित्रो हिले माछा कति मार्नु, अमेरिका गएर ठुलो समुद्रमा ज्याममा लाएर होल माछा मार्नु पर्यो क्या।
अँ, होइल माछा नै मार्ला जस्तो छ नि त।
मेरो गडफादर,
ए
म जान लागे, जानुभन्दा पहिला मेरो गडफादरलाई मैले एकताल चर्लक्कै ढोगेर आशीर्वाद लिन भने त ठुलो अन्याय हुन्छ भनेर आशीर्वाद लिन आएँ। गडफादर खुट्टा तेर्साउँ त, खुट्टा तेर्साउँ न गडफादर।
पर्दैन पर्दैन, नचाहिने काम नगर न त। अनि टिकट कहाँ राखिस् नि?
टिकेस त यो मेरो ब्रिफ केसमा राखिरहेको छु गडफादर।
अब धुर्मुसे अमेरिका जाने भनेपछि केही होला त छै।
राम्रोसँग जा बाबु,
मेरो गडफादरलाई छोडेर जानै मन छैन मलाई। म उता गएँ भने मेरो गडफादर एक्लै भइसिन्छ भनेर चिन्ताले रातभरि सुत्नै सकेको छुइनँ गडफादर म।
त्यसो नभन्न बाबु, ढिलो हुन्छ तँलाई, छिटो गर।
मेरो गडफादर
हेत्तेरिका, यो हिँड्ने बेला रुनु हुन्न क्या नरो। ल हाँसी खुसी भएर पो जानुपर्छ त लाटा।
आफ्नो ख्याल राखिदियो है
ल स्याबास। अब आफूले जन्माएको सन्तानले कहिल्यै फादर भन्न जानेनन्।
गडफादर। गएँ है म।
ल बाबु ल, जन्म दिया सन्तानभन्दा कर्म दिया सन्तानले माया गर्छ, यस्तै रहेछ जमाना। अब के
ए त्यो हो क्या काइसाब। अब त्यसले तपाईँलाई 5-6 चोटि चाहिँ नि गडफादर गडफादर भन्यो, मलाई पनि यसो अमेरिका पठाइदिनु न, म तपाईँलाई दिनमै 100-150 पल्ट गडफादर गडफादर भनिदिन्छु।
तँलाई चाहिँ अमेरिका चाहिँ होइन, अन्तै पठाउने विचार गरेको छु मैले।
अस्ट्रेलिया।
लिया चाहिँ लियामै पठाइदिउँला, तर अस्ट्रेलिया चाहिँ होइन, सोमालिया।
अमेरिका भने त्यो अमेरिकै रहेछ क्या होइन, कस्तो साह्रो विकास गरे हो, चित्तै दुख्ने अरू विकास गर्नुपर्छ भन्ने पनि केही छ। अझै अलिकति विकास गर्ने भए ठ्याक्कै नेपाल जस्तै हुन्थ्यो भाइ। गडफादर सन्ची फेरि कहाँ जानुभयो? गडफादर छन्
कत्रो ठुलो स्वरले बोलेको हौ राइफल पड्काएर।
राइफल पड्काएर फर्काउनु भएको छ हजुरले। काजी साहबको छोरा राइफल पड्काएर भन्ने चाहिँ यहीँ आएर थाहा पाएँ मैले त।
हो नि हौ, काजीको जेठो छोरो अमेरिकामा बस्ने राइफल पड्काएर।
होइन, जतिखेर राइफल पड्काएर राइफल पड्काएर भन्दा यहाँ अमेरिकामा पुलिसले लगाएर कोर्रा हान्दैन तपाईँलाई?
केलाई हान्नु राइफल पड्काएर? यहाँ त गल्ती गर्नेलाई छोड्दै छोड्दैन, गल्ती नगर्नेलाई छुँदै छुँदैन। यो त संसारकै सबैभन्दा बढी मानव अधिकार भएको देश हो राइफल पड्काएर। अनि तँलाई कस्तो लाग्यो त अमेरिका राइफल पड्काएर?
यस्तो पनि देश हुन्छ? धारा खोलो वात्तै पानी आएछ, जतिखेर बिजुली बाटो हेर उस्तै बनाएछ, जतासुकै हरियाली नै हरियाली, सफै सफै मात्रै छ। यस्तो पनि हुन्छ? मान्छेलाई एकदम दिगदार हुने गरी विकास त गर्नु भएन नि।
अब के गर्छस् त? यो देशमा सिस्टम छ, सिस्टम भएपछि देश बन्छ। हाम्रो देशका नेताले सिस्टम बनाउने भएनन्। अब के गर्छस्? ल हिँड घरतिर गएर बात मारौँ राइफल पड्काएर।
राइफलै पड्काएर बात मार्ने हो त, ल जाउनु त।
धुर्मु, हाई।
सुन्तली, my wife सुन्तली चस्मा लाएर अमेरिका आइछ।
कहाँ चस्मा लाएर अमेरिका आउनु? अमेरिका आएर चाहिँ चस्मा लाएको। अब तिमी जस्तो धुम्मर धस्त अमेरिका आयौ, अनि हामी जस्तो ब्युटिफुल लेडी नआउनु त अमेरिका?
अमेरिका आएपछि स्वास्नी साथी बोल्न नसकिने रहेछ गाँठे। गाउँकी च्याखुरी अमेरिका आएर लोग्नेलाई थर्काउने भयो है। यो अमेरिका चाहिँ स्वास्नीहरूको अधिकार बढी भएको देश भन्दा रहेछ नि हजुर, होइन त?
हो त, राइफल पड्काएर।
राइफलै पड्काएर अधिकार पायो होला त। अनि सुन्तली तिमी चाहिँ को छ अनि? गायक प्रमोद खरेल, नेपालको चर्चित गायक प्रमोद खरेल।
चिन्छु नि, त्यत्रो हङ्गामा मचाउने गायक होइन राइफल पड्काएर।
राइफल पड्काएर हङ्गामा मच्चा होइन कि गीत गाएर मच्चा हजुर। प्रमोद दादा, म त हजुरको फर्स्टै ठुलो फ्यान हो नि।
हजुर, फर्स्टै
अरूले लास्टै ठुलो फ्यान भन्छन्, त्यही भएर म चाहिँ फर्स्टै ठुलो फ्यान भइदिएँ नि।
ठुलो फ्यान।
थम चेक गरौँ न, थम check Style हो।
Okay, thumb check. ए ल, ह्यान्डसेक पनि गरौँ न।
धन्यवाद।
Thank you.
अनि दादा के अमेरिका टिभी परेर
डिबी धुर्मुस, डिबी होइन, म मेरो कन्सर्टको लागि, म्युजिकल कन्सर्टको लागि अमेरिका आएको, गीत गाउनुको लागि आएको।
ए गीत गाउन? झन्डै झन्डै मेरो जतिको गाउनुहुन्छ नि हजुर त। अनि त च्याखुरी चाहिँ उहाँको गीत डान्स हान्न आयो कि अमेरिका?
डानस चाहिँ हान्न आएको धुर्मु, तर उहाँको गीत होइन के, मेरो त्यो छुट्टै गीत छ नि, कोपिला फुल भई फुल्न बाँकी छ, सुगन्धको बास्ना छारी डुल्न बाँकी छ, मेरो गीत छैन त।
अब पहिलोचोटि अमेरिकावासी बिहे हुने भयो यसको डान्स देखेर। दादा हजुरसँग एउटा सेपरेट गफ थियो, एकछिन उता जाउँ न दादा।
मेरो धुर्मुसको?
या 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 या
ए ओके, हुन्छ, हामी आउँछौँ। ओके,
होइन के भन्न लाग्यो राइफल पड्काएर?
खै के भन्न लाग्यो, के भन्न लाग्यो, मलाई नि के थाहा भयो र?
आउनु त
के कुरा धुर्मुस?
दादा, हजुरको बिहे भइसक्यो होइन?
ओ my God, के भन्नु तिमीलाई, भइसक्यो नि, भयो अरे मेरो छोरो त छ।
अनि बिहे भयो अरे छोरा जन्मिसक्यो मान्छे म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भनेर भन्न खोजेको छु के
कसरी सम्झाउँ तिमीलाई मैले धुर्मुस, यो गीत हो, कसैले गीतकारले, गीत लेख्ने मान्छेले शब्द लेखेर अनि बाजा बजाउने म्युजिसियनहरूले बाजा हालेर मजाले गीत बनाएको, अडियन्स श्रोताको लागि बनाएको हो।
भनेर हुन्छ। कोही न कोही त्यहाँ पोखरा हुनुपर्छ। तपाईँले एकदम घर परिवारलाई ठगिरहनु भएको छ हेर्नुहोस्।
ए धुर्मुस, तिमी ढुक्क हो, एकदम निश्चिन्त हो, केही छैन। मलाई त धेरै मान्छेले माया गर्नुहुन्छ, पोखरामा पनि माया गर्नुहुन्छ, सबैतिर माया गर्नुहुन्छ नि, कसैको एकजनाको लागि बनाएको होइन नि त, यो गीत हो।
प्रमोदजी लेट भयो, छिटो आउनुहोस्।
Hello, okay
Okay sir.
Dhurmus, मलाई लिनलाई अर्गनाइजर आइसक्नुभयो, मलाई अलिकति हतार पनि भइसक्यो, म पछि आउँछु, अहिले जान्छु नि है।
Yeah yeah yes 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 bye yes yes.
Okay, thank you, thank you, thank you, bye bye.
अङ्ग्रेजी बोल्दै गाहकले बुझ्यो कि बुझेन? यस यस। सुन त नि साँच्ची त पर्वत खरेललाई लिन त आयोजक आयो नि त नि, तिमी चाहिँ जानु पर्दैन।
के कहाँ प्रमोद खरेलसँग जाने हो त म? उसको आयोजक चाहिँ त्यही हो होइन, मेरो आयोजक चाहिँ तिमी हो। म डान्स गर्न आएको होइन क्या, तिमीलाई भेट्न आएको।
ए कस्तो हाँसेर त मार्छु कि क्या?
होइन हो, कहाँ यहाँ मर्ने कुरा गरे अमेरिकामा राइफल पड्काएर।
मोबाइलमा सेल्फी हान्ने भन्छन् नि, सेल्फी, खास सेल्फी चाहिँ यहाँबाट सुरु भएको रहेछ। मैले पत्ता लगाएँ ल, मैले पत्ता लगाएँ। बनाएको चाहिँ हो गाँठी, बनाएको चाहिँ हो। कुखुराको अन्डा ल्याएर झ्याप्पैसँगले बिच बाटोमा राख्नेछ, दुनियाँ मान्छेलाई फोटो खिच्नको साथी हो। बनाउँदा त हुने रहेछ नि त नि। बनियाको खतर बनाउँदाखेरि नहुने त केही रहेनछ नि त। हाम्रो उता पनि त्यति राम्रो प्राकृतिक स्रोतमा साधन छ, त्यस्तो राम्रो सम्भावना छ। यो पनि मान्छेले बनाएको हो के अरे। उतातिरकाले पनि विश्व हेरेर अलिकति त दिमाग लाउनु नि हौ, अलिकति दिमाग लाउनु नि। दिमागै नलाएर सित्ताउने भयो, सित्ताउने भए। गर्ने के त, गर्ने के?
Yeah, sir. Yeah, I meet your father. Yeah.
Yes,
Go, do give me your address. Yeah, today.
yeah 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 yeah.
I will call to later, okay?
Hello sir, your country develop is very good, very good develop, you know.
Hello.
I totally visit Chicago, sir. Chicago पुरै घुम्ने कि very nice develop. I proud of you and your country. Very nice. Yes, very nice.
Good. Nice त नाइस कि म विदेशी होइन नि, म त नेपाली हो, नेपाली।
ए नेपाली पो हो? अनि थुतुनो चाहिँ के प्लास्टिक सर्जरी गरेर विदेशीको बनाएको? जे भए पनि झ्याप्पैसँगले अमेरिकामा भेट भयो कि। अहिले चाहिँ म च्यात्लिन्छु है, म पुरै च्यात्लिन्छु। ल ठुलै गरेँ, धन्यवाद।
Thank you.
Yes yes. Hello, तपाईँहरू नेपाली होइन? नेपाली?
हो नि, नेपाली हो।
हो नि, नेपाली नै हो नि।
अनि झ्याप्पैसँगले ग्रुपमा हिँड्या, आन्दोलन गर्न हिँड्यो कि क्या हो?
यहाँ के को आन्दोलन, के को बन्द, यहाँ त मात्रै काम काम नगरिकन माम मिल्दैन खड्काजी, हामीलाई त हतार छ लाग्यो। हस् त खड्काजी।
हस् न ठुलै गरेँ है।
हस् त खड्काजी, हस् त खड्का।
हस् हजुर, हस्।
यो हो नि त तरिका, काम भनेपछि सकिएन त। उता एकजनाले काम गर्ने 10 जनाले खाने, यता दसैँजनाले काम गर्नु परेपछि मुलुक बन्दैन त अनि यसरी पो मुलुक बन्छ त। कामलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो, यति होला।
ओहो नेताज्यू नमस्कार।
हेलो, अभिवादन छ। तपाईँ त्यो बादलुको घुम्टोले इलाम बजार छोपिदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भनेर गीत गाउने गायक एम बरालजी होइन?
हो त नि,
अनि त्यस्तो राम्रो गीत गाउने गायक आफ्नो देश छोडेर किन अमेरिकामा पलाएन?
पलायन होइन नेताज्यू, चलायन भन्नुहोस् न बरु। राम्रो गीत गाएर पेट पालिएन, देशमा भविष्य नभएपछि कहाँ जाने? हेर्नुहोस् नेताज्यू, हामी कलाकारहरू मात्र होइनन्, देशमा भविष्य नभएर धेरै नेपाली जनता यता आएका छन्। तपाईँहरू जहिले पनि देश बनाउनुभन्दा झगडा नै गरिराख्नुहुन्छ। शान्ति छैन, सुरक्षा छैन, कमसेकम यहाँ त सुरक्षा त छ। बिन्ती छ नेताज्यू, तपाईँहरू सबै नेताहरूले यहाँ जस्तै काम गरेर खाने त्यहाँ वातावरण बनाइदिनुहोस्।
अनि धुर्मुसे चाहिँ खै त हो राइफल पड्काएर?
भिजिटिङलाई निस्क्या हा।
ए धुर्मुसे, कहाँबाट मुन्टी सो त यहाँ?
मुख सम्हालेर बोल्नु है, माइन्ड your language. धुर्मुसे होइन नि अमेरिका आएपछि मिस्टर धुर्मुसजी होइन, यो त अमेरिकाको ल्याङ्ग्री दादा हो कि क्या हो?
ल्याङ्ग्री हो कि च्याङ्ग्री हो त अहिले एकछिनमा थाहा पाउँछस्। चुना परेको साँडे झै उफ्रिँदै कता नि?
मर्निङ वाकमा निस्क्या नि।
टुप्पीमाथि घाम पुगिसक्यो, गरिस् तैँले मर्निङ वाक, हेर न पारा।
होइन, यो अमेरिका बसेर पनि कुन दुनियाँ छ यो ल्याङ्ग्री? उहाँहरू त यहाँ त जतिखेर उठ्यो त्यतिखेर मर्निङ वाक। बिहानै उठे पनि मर्निङ वाक, 12 बजे उठे पनि मर्निङ वाक, 3 बजे उठे पनि मर्निङ वाक, बेलुका 7 बजे उठे पनि मर्निङ वाक। नेपाल जस्तो बिहानै उठ्ने बित्तिकै मर्निङ वाक हो र यहाँ जतिखेर मर्निङ वाक। मेरो त बेलुका कामबाट लेट नाइट भएको थियो, अहिले खत्तै 1 बजे उठेको छु अनि जुरुक्क उठेर मर्निङ वाकमा निस्क्या। यो टेक्सास राज्यमा बसेपछि त अलिकति मर्निङ वाकमा ध्यान दिनुपर्ने रहेछ क्या। यो टेक्सास नाम त्यत्तिकै भए होइन रहेछ नि त। यहाँ त मान्छे त कुद्दै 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 काममा जाँदो रहेछन्, कुद्दै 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 फर्किने रहेछन्, काहीँ सासै फेर्ने फुर्सद हुँदो रहेछ। अनि डाँडामा गएर दुई खुट्टा टेकेर लामो सास फेर्ने भएर टेक्सास नाम राखेको रहेछ। यो ल्याङ्ग्रीलाई के थाहा त है।
ओ
धन्यवाद। Hello, I'm from Nepal. Do you know Nepal? Nepal is a pura beautiful country. America भन्दा 1000 गुणा ब्युटिफुल कन्ट्री। इन नेपाल हालसालै पुरै सफाइ आन्दोलन। Do you know सफाइ? Clean, clean, totally clean. बजार क्लिन, बस्ती क्लिन, खोला clean, totally clean. Nepal is a पुरै beautiful country. Do you know? Yes, yes, yes.
कहाँ इङ्ग्लिस बोल्नु भएको? म त नेपाली हो त।
नेपाली पो हो, अनि नेपाली भएर विदेशी हावाले भेट्या रहेछ नि त नि।
पाखे।
लाखे त अझै पनि छ हाम्रो देशमा। यो लोकदोहोरी गायक पशुपति शर्मा होइन?
ल बिहानदेखि आएर बसेको बल्ल अहिले पाला हालेर।
हो त भाइ, भए भरका कलाकार जति त भट्टाभट अमेरिकामा पो देखिन थाले त बा। नेपालमा कार्यक्रम हुन लाग्यो भने त अमेरिकाबाट पो कलाकार मगाउनु पर्ने भयो त। के अचम्म हो यो। तपाईँ लोकदोहोरी गायक पशुपति शर्मा होइन?
हो त, मै त हो नि लोकदोहोरी गायक पशुपति शर्मा।
म तपाईँको एकदमै ठुलो फ्यान थिएँ कि, तर तपाईँलाई यहाँ अमेरिका देखेपछि चाहिँ मलाई एकदमै चित्त दुखेर आयो।
किन त्यस्तो दुखाइ छ?
तपाईँले गीत चित्त मलाई अमेरिका मलाई जापान पनि भनेर नेपालमा बसेर गीत गाउने अनि आफू चाहिँ अमेरिका आउने
ए बाबा, त्यो त गीत मात्रै हो। गीत गाउँदैमा अमेरिका आउनुहुन्न भन्ने हुन्छ र भने? त्यही गीत गाएको सुनेर मन पराएर मलाई अमेरिका बोलाएको होला।
भनेर हुन्छ। यो त सरासर दर्शक ठग्ने काम हो, कुरा बुझ्नुभयो? अमेरिका यही भनेर गीत गाउने अनि आफू चाहिँ अमेरिका आउने। तपाईँको विरुद्धमा भोलि म टोटल्ली अमेरिका बन्द गरिदिन्छु, पुरै अमेरिका बन्द। ओहो
लिएर त शुभचिन्तक पनि अनेक अनेकै भेटिन्छन्, कोहीले बेसरी माया गर्छन्, कोही यस्ता अर्ध देखिन्छन्। हेर्नुहोस्।
Hello, yes yes yes, thank you thank you. ल ल, यहाँ मेरो अमेरिकाबाट गरे हो कि पैसा सकिन्छ, राख ल।
सुन्ताली, मैले त्यो दोहोरी गायक पशुपति शर्मालाई यस्तो थर्काइदिएँ नि आज।
के
यी अमेरिकामा आएर छ है, बाटोमा गफ लाएर बसेर त मैले त यस्तो थर्काइदिएँ नि।
किन थर्काएको होला आफ्नै गायकलाई?
मलाई अमेरिका यही भनेर नेपालमा बसेर गीत गाउने अनि यहाँ अमेरिका आउने, मैले त जोर थर्काइदिएँ त्यसलाई।
गफ भन्दा पनि कार्यक्रमकै बारे कुरा गरौँ हजुर।
त्यही कार्यक्रम गर्नको लागि त हजुरलाई हामीले अमेरिका बोलाएको त पशुपतिजी।
हौ धुर्मुसे, गायक पशुपति शर्मा राइफल पड्काएर।
नमस्ते धुर्मुसजी, चिन्यो नि?
उहाँ नै हो क्या मलाई मनपर्ने गायक भने। उहाँले गाएको त्यो अमेरिका यही भन्ने हामी दिनकै तिनचोटि सुन्छौँ है सुन्ताली। यसले त जसले सुन्छ।
ठुलो फ्यान हुन्छ हजुर मेरो उहाँहरू।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।